हेलो एभ्रिवान, हामी क्लास 12 को म्याथमेटिक्सको एनइबी सोलुसन हेरिरहेछौँ र एनइबी सोलुसनमा आज हामी डिस्पर्सन, कोरिलेसन एन्ड रिग्रेसनको पार्ट जुन छ त्यसको हामी इम्पोर्टेन्ट प्रब्लम्सहरू जुन सोधिएको थियो पहिले हाम्रो एनइबीमा हो त्यसको क्वेसन्सहरू गर्न गइरहेछौँ है त। ल स्टार्ट गरौँ। क्वेसन छ हाम्रो। अब रिग्रेसन भनेको त तपाईँहरू सबैलाई थाहा छँदैछ। यो भनेको एउटा एभरेज रिलेसनसिप मेजर गर्नुपर्ने हो दुईटा भेरिएबल्स अथवा दुईटाभन्दा ज्यादा भेरिएबल्सहरूमा। हामीले जेनरली यहाँनिर काम गर्ने भनेको टु भेरिएबल्ससँग काम गर्छौँ र त्यो दुईटा भेरिएबल्सहरू बिचको एभरेज रिलेसन कस्तो छ त भन्ने कुरा मेजरमेन्ट गर्नु नै के हो त, रिग्रेसनको मेजरमेन्ट गर्नु हो है त। ल पहिलो क्वेसन छ हाम्रो, find the regression equation of y on x when summation x equals to 15, summation y equals to 25, summation x square equals to 55, summation y square is equals to 140, summation xy equals to 78 र n equals to 5 छ। Regression equation of y and x निकाल्नु पर्नेछ। यो हामीले सोधेको थियो 69 को सेट A मा। यसको सोलुसन हेरौँ यहाँनिर। Regression equation of y and x, regression equation of y on x is y minus y bar equals to byx, यहाँनिर x minus x bar, यसलाई इक्वेसन 1 मानौँ। वेयर अब यो दुईटा भ्यालु भेट्नु पर्यो। Y बार भनेको के हुन्छ, समेसन y by n हुन्छ। समेसन y भनेको 25 by 5 equals to 5 हुने भयो। त्यसै गरी mean of x भनेको समेसन x by n हुन्छ। यो भनेको 15 divided by 5 equals to 3 हुन गयो। एन्ड अब हाम्रो byx भेट्नु पर्नेछ हैन, regression coefficient of y and x भेट्नु पर्नेछ। कति हुन्छ यसको value, n summation xy minus summation of x times summation of y divided by n summation of x square minus summation of x को होल स्क्वायर। अब यो भ्यालुजहरू पुट गर्ने त हो। n को भ्यालु 5, समेसन xy को भ्यालु 78, यतापट्टि 15 times 25 divided by यहाँनिर हाम्रो 5 टाइम्स समेसन x square भनेको 55 माइनस समेसन x को होल स्क्वायर भनेको 15 को होल स्क्वायर। कति आउँछ त भ्यालु, यहाँनिर 390 आउँछ, minus 375 divided by 275 minus 225 equals to 15 divided by 50, 5 3 15, 5 10 50 equals to 0.3 आउन गयो। अब हामीले पुटिङ सबै भ्यालुज आयो, putting the values in equation 1 we get के पाउँछौँ त हामीले, y minus 5 equals to 0.3 x minus 3 हुन्छ, or y equals to 0.3x minus 0.9 plus 5 आयो। Therefore y equals to 0.3x plus 4.1 हाम्रो के हुने भयो त, एन्सर हुने भयो यहाँनिर है। यसरी गर्न सकिन्छ, सिम्पल कुरा छ। तपाईँहरूले यो रिग्रेसन कोफिसिएन्टको फर्मुला तपाईँले याद गर्नु पर्यो। ठ्याक्कै वाइएनएक्स र एक्सएन वाईको दुईटा फर्मुलाहरू छ, त्यो याद गर्ने। कोरिलेसन कोफिसिएन्टको फर्मुलाहरू पनि यहाँनिर युज हुन्छ, हो त्यो कुराहरू पनि हामी बिस्तारै गर्दै जान्छौँ है त। अब नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसन के छ भने the regression coefficient of y on x is 0.32 if the arithmetic means of x and y series are कति छ त 42 and 36 respectively. Find the regression equation of y and x. Find the regression Equation of y on x के छ त? यो भनेको सेट बीमा सोधिएको 2069 को क्वेसन हो है त। अब यसको सोलुसन हेरौँ। यहाँनिर हामीले के के दिएको छ? Regression coefficient of y on x भनेको 0.32 दियो। Arithmetic mean of x भनेको कति दिएको छ हामीले? 42 दिएको छ। र y को मिन कति दिएको छ हामीले? 36 दिएको छ। Find the regression equation of y on x सोधेको छ। अब हामीले यहाँनिर के गर्न सक्छौँ? Regression equation of y on x is अगाडिकै जस्तो छ यहाँ, y minus y को mean byx x minus x को मिन। अब y को मिन कति छ? Y minus 36 आयो यहाँ हैन, equals to 0.32 x minus 42 छ, or y equals to 0.32 x plus sorry minus 0.32 times 42, 0.32 छ यहाँनिर। अब 0.32 times 42 गरौँ त, 0.32 times 42 भनेको 13.44 आउँछ। 13.44 plus 36, therefore y equals to 0.32 x अनि माइनस 36 गऱ्यौँ भने 22.56 हुन्छ, जुन चाहिँ हाम्रो एन्सर हुन जान्छ है त। यही हो हाम्रो एन्सर। ल, यो क्वेसन भयो। अब नेक्स्ट क्वेसन छ हाम्रो। नेक्स्ट क्वेसन के छ भने from the following pair of regression equations, from the following pair of regression equations, from the following pair of regression equations, find the correlation coefficient between, find the correlation coefficient between the variables x and y है त। भेरिएबल्स भेट्नु पर्यो। यहाँनिर 4x minus 5y plus 33 equals to 0 दिएको छ and 20x minus 9y minus 107 equals to 0 दिएको छ। यो दुईटा रिग्रेसन इक्वेसन्सहरू भयो है त। अब यहाँबाट हामीले के बनाउनु पर्यो? रिग्रेसन कोफिसिएन्ट्सहरू, कोरिलेसन कोफिसिएन्ट भेट्नु पर्यो। कोरिलेसन कोफिसिएन्ट भनेको के भेट्नु पर्यो? आर भेट्नु पर्यो हैन। आर भेट्नको लागि हामीलाई बिवाइएक्स र बिएक्सवाई चाहिन्छ। Y minus y को mean equals to byx x minus x को मिन हो एउटा फर्मुला। अर्को भनेको x minus x को mean equals to bxy y minus y को मिन। यस्तो फर्मेटमा हामीले बनायौँ भने हामीले के पाउन सक्छौँ? भ्यालुजहरू पाउन सक्छौँ है। अब यो फर्मेटमा बनाउन ट्राई गर्नु पर्यो यो दुईटा इक्वेसन्सलाई। सोलुसनमा the regression equations are, के के छ त हाम्रो? 4x minus 5y plus 33 equals to 0 एउटा भयो। दोस्रोमा के छ? 20x minus 9y minus 107 equals to 0, यो दोस्रो भयो है त। From equation 1 के लेख्न सकिन्छ यहाँ? 4x minus 5y plus 33 equals to 0 छ। 5y equals to 4x plus 33 लेख्न मिल्छ। Y equals to 4 by 5 x plus 33 by 5 हुन्छ। देयरफोर हाम्रो byx equals to 4 by 5 हुन जान्छ हैन। हामीले के गर्यौँ त? यो y को मिनलाई उतापट्टि पठाइदियौँ र y equals to form कस्तो फर्ममा आयो? Y is equals to byx x minus x को मिन प्लस y को मिनको जस्तो फर्ममा आयो र यही भ्यालुलाई यसरी हामीले लेख्यौँ, byx हामीले भेट्यौँ। त्यसै गरी फ्रम इक्वेसन 2 कति छ हाम्रो? 20x minus 9y minus 107 equals to 0 छ। 20x equals to 9y plus 107 हुन्छ। X equals to 9 by 20 y plus 107 by 20 भयो। Therefore bxy equals to कति हुने रहेछ? 9 by 20 हुने रहेछ हैन, दुईटै भ्यालु भेटियो। ल अब हामी if R be the correlation coefficient, R भनेको कोरिलेसन कोएफिसिएन्ट हो भने then R equals to यहाँनिर BYX times BXY गरियो। अब कति कति भ्यालु छ त्यो पुट गरौँ। एउटा 9/20 छ हाम्रो, BYX भनेको कति छ 4/5 छ, 4/5 टाइम्स 9/20, यहाँनिर 9 4 36, यतापट्टि 100 इक्वल्स टु कति आउने भयो त 9 टाइम्स भनेको 36, 36, यो भनेको 6 डिभाइडेड बाई 25 आयो, सरी 6 डिभाइडेड बाई 10 आयो, यो भनेको 3/5 आयो, इक्वल्स टु 0.6 आयो। देयरफोर हाम्रो correlation coefficient between two variables भनेको कति रहेछ 0.6 हुँदो रहेछ है त। यति कुरा बुझ्न त्यस्तो गाह्रो केही पनि छैन है। ल यसपछि हाम्रो अर्को क्वेसन छ, डिफाइन। क्वेसन के छ, अलिकति थ्योरिटिकल क्वेसन छ है त, म यसको पोइन्ट्सहरू भनिदिन्छु। Define regression and lines of regression भनेर छ र find the correlation coefficients, find the correlation coefficients between two variables, between two variables when bxy equals to 1.8 and byx equals to 0.35। अब यो त त्यति गाह्रो केही पनि छैन हैन, तपाईले सजिलैसँग निकाल्न सकिहाल्नुहुन्छ। अब माथिको डेफिनेसन चाहिँ हामीले ध्यान दियौँ है। सुरुमा के छ, रिग्रेसन भनेको के हो त्यो कुरा लेख्नु पर्नेछ है। रिग्रेसन भनेको के हो त्यो कुरा लेख्नु पर्नेछ। रिग्रेसनको डेफिनेसनमा के लेख्नु पर्ने, it is a mathematical measure, it is a mathematical measure अथवा स्ट्याटिस्टिकल मेजर भन्न सक्नुहुन्छ of average relationship, of average relationship between two or more variables, between two or more variables in terms of original data, in terms of original data भनेर लेख्ने हैन। र the regression, अब अलिकति ब्रोडली जाने, the regression confined to the study, confined to the study of only two variables, only two variables at a time is called simple regression। ठिक छ, यदि टु भेरिएबल्समा मात्रै हामी सीमित छौँ भने त्यस्तोलाई के भन्दो रहेछ, यो पोइन्ट्सहरू राख्नु याद गर्नु पर्यो। यो भनेको एउटा म्याथमेटिकल मेजर जुनले चाहिँ average relationship between two or more variables in terms of original data है। र यदि टु भेरिएबल्सको मात्रै स्टडी गरिन्छ भने त्यसलाई हामीले के भनिँदो रहेछ, सिम्पल रिग्रेसन भनिँदो रहेछ है। अनि अर्को कुरा तपाईँले यहाँ के इन्क्लुड गर्न सक्नुहुन्छ भने the variable, the known variable, the known variable which is used for predicting, which is used for predicting is called independent variable, independent variable, and the unknown variable, and unknown variable we are trying to predict is called dependent variable है। जसले हामीले प्रेडिक्ट गरिरहेछौँ, जुन कुराले हामी अर्कोको भ्यालु भेटिरहेछौँ त्यसलाई इन्डिपेन्डेन्ट भन्छ र जसको भ्यालु भेटिरहेछौँ त्यो डिपेन्डेन्ट भयो। यति नै भन्न खोजे हो। यसपछि अर्को आउँछ हाम्रो line of regression, line of regression भनेर छ। अब कसरी भेट्ने लाइन अफ रिग्रेसन भनेको के हो? इन स्क्याटर डायग्राम, तपाईँले स्क्याटर डायग्रामहरू त हेर्नु नै भएको छ होला। त्यो स्क्याटर डायग्रामको बारे बुझ्नु भएको छैन भने तपाईँहरूले हाम्रो क्लास 12 को म्याथमेटिक्सको प्लेलिस्ट हेर्न सक्नुहुन्छ ग्रेड 12 को, त्यहाँनिर हामीले बुझाएको छौँ है त। In scatter diagram we find the points cluster around a curve, cluster around a curve called regression curve है। If the curve is a straight line, it is called regression line. If the curve is called, sorry, if the curve is a straight line, it's regression line है त। यसलाई चाहिँ regression line भनेर भनिन्छ है। Regression line can be expressed by two algebraic equations. They can be expressed by two algebraic equations which are as follows, पहिलो भनेको के छ त? हाम्रो पहिलो इक्वेसन भनेको regression equation of y on x is y is equals to a plus bx हैन, जहाँनेरि b is regression coefficient, मैले रेग कोफिसिएन्ट लेखेँ है त, regression coefficient of y on x written as byx। र दोस्रो भनेको के हुन्छ हाम्रो, यसलाई नै यदि हामीले कपी गरेर पेस्ट गर्ने हो भने यही कुराहरू नै आउँछ लगभग। Regression equation of x on y, x on y is के हुन्छ त, x is equals to a plus by भनेर हुन्छ र b is regression coefficient of x on y written as bxy भन्न सकिन्छ। यति हो। अब यसपछि हाम्रो क्वेसन सल्भ गर्नुपर्छ। हामीले के दिएको छ त क्वेसनमा, bxy र byx दिएको छ र हामीले कोरिलेसन कोफिसिएन्ट भेट्नुपर्ने छ। यहाँनिर के छ, गिभन byx equals to कति दिएको छ हामीले, 0.35 दिएको छ and bxy equals to 1.8 दिएको छ। Then r को भ्यालु कति हुन्छ, byx times bxy हुन्छ equals to 0.35 times 1.8 equals to 0.63 हुन्छ। यो भनेको 1.79 आउँछ, जुन हाम्रो कोरिलेसन कोफिसिएन्ट हुने भयो है त। यसरी हामीले भ्यालुजहरू भेट्न सकिन्छ। ठिक छ, अर्को क्वेसन हेरौँ। अब क्वेसन के दिएको छ भने the regression coefficient of x on y and y on x are 0.84 and 0.32 respectively. If the arithmetic means, if the मैले arithmetic means लाई am लेखेँ, if the arithmetic means are x and y series are के छ 42 and 36 respectively, find the equations of line of regression. Find the equations of line of regression भनेर छ। यो हामीले कतिमा सोधेको छ, 2072 को सेट ईमा सोधिएको क्वेसन हो है त। यसको सोलुसन पनि हेरौँ। हामीले के दिएको छ, bxy equals to 0.84 दिएको छ र byx equals to 0.32 दिएको छ। त्यसै गरी x को मिनको भ्यालु 42 दिएको छ र y को मिनको भ्यालु 36 भनेर दिएको छ यहाँनिर। अब सिर्फ रिग्रेसन भेट्नु पर्यो, त्यसैले the regression equation of x on y is के लेख्न सकिन्छ, X minus x को mean equals to bxy y minus y को mean or x minus 42। अब bxy कति छ हाम्रो? Bxy भनेको 0.84 छ, 0.84 y minus 36 हुन्छ or x equals to 0.84 y minus 21.84 plus 42, therefore x equals to 0.84 y plus कति हुन्छ? 20.16 हुन्छ। यो एउटा आयो। त्यसै गरी the regression equation of y on x is y minus y को mean equals to byx x minus x को mean हुन्छ or y minus y को mean भनेको 26 छ, byx भनेको 0.32 छ, x minus 42 or y equals to 0.32 x minus 13.44 plus 26 छ or y equals to कति हुन्छ? 0.32 x plus 12.56 हुन जान्छ। यो हाम्रो के भयो त? भ्यालुज हुन गयो है। यसरी हामीले अर्को भ्यालुजहरू पनि भेट्यौँ। यहाँनिर अब हामीले के के डिस्कसन गऱ्यौँ भन्ने कुरा त तपाईँहरूले बुझ्नु नै भयो होला है। यहाँनिर रिग्रेसनको अहिलेसम्म हामीले सर्ट क्वेसन्सहरू के के सोधेको थियो, सर्ट क्वेसन्सहरू, त्यो क्वेसन्सहरू हेऱ्यौँ। यसपछि केही लङ क्वेसन्सहरू पनि हेरौँ है। लङ क्वेसन्सहरू के के सोधेको रहेछ भन्ने कुराहरू डिस्कस गरौँ। जस्तै क्वेसन के दिएको छ भने हामीलाई the equation of two regression lines are, two regression lines are के के छ? 3x plus 4y equals to 65 र 3x plus y equals to 32 भनेर छ। अब यहाँनिर फाइन्ड पहिलोमा the mean of x, the mean of x and y, त्यसै गरी दुईटा the regression coefficients, the regression coefficients, थर्डमा के छ हाम्रो correlation coefficients, correlation coefficients between x and y, र फोर्थमा के छ ratio of standard deviation of x and y छ। यो क्वेसन हामीले 2075 सालको सेट बीमा सोधेको क्वेसन हो है त। ल, दुईटा रिग्रेसन इक्वेसन दिएको छ, त्यहाँबाट हामीले यो भ्यालुजहरू क्यालकुलेट गर्नुपर्ने छ है त। ल, अब कुनै पनि रिग्रेसन इक्वेसन छ भने त्यो रिग्रेसन इक्वेसनबाट नि त्यो मिन्सहरू पास हुन्छ, ठिक छ। कुनै पनि एउटा रिग्रेसन लाइन छ भने, रिग्रेसनको लाइन छ भने त्यो लाइनबाट चाहिँ एक्सको मिन र वाइको मिनको एउटा पोइन्ट छ भने, यदि यो एउटा पोइन्ट छ भने रिग्रेसनको इक्वेसन जुन दुईटा छ हाम्रो यहाँ माथि दिएको त्योबाट पास हुन्छ, जहिले पनि पास हुन्छ। हामीले त्यही कन्सेप्ट युज गरेर रिग्रेसनको लाइन बनाइरहेको हुन्छौँ। त्यसैले फर्स्ट पोइन्ट नै हामीले के लेख्नु पर्यो भने यहाँ सुरुमा के छ भने the given regression lines are, the given regression lines are 3x plus 4y equals to 65 and 3x plus y equals to 32 भनेर छ। अब यहाँनिर since the two lines of regression, since the two lines of regression pass, lines of regression pass through the point x को mean र y को mean, x mean y mean being the averages of x and y series, so यहाँनिर के लेख्न सकिन्छ 3x को mean plus 4y को mean equals to 65 लेख्न सकिन्छ। यतापट्टि 3x को mean plus y को mean equals to 32 भनेर छ।
Solving this two equations, यो दुईटा इक्वेसनलाई तपाईँले क्यालकुलेटरमा हालेर सल्भ गर्न सक्नुहुन्छ। Solving these two equations we get के के आउँछ? एक्सको मिन भनेको 7 आउँछ र वाइको मिन भनेको 11। अथवा तपाईँहरूले यसलाई कुनै एउटा मेथडले सल्भ गर्दा हुन्छ, जस यता मल्टिप्लाई गरेर अथवा सब्ट्र्याक्सन गरेर पनि सल्भ गर्न सक्नुहुन्छ। दुईटा भ्यालु त भेट्यौँ हामीले। अब हाम्रो भेट्नु पर्यो दोस्रोमा के भेट्नु पर्नेछ? रिग्रेसन कोफिसियन्ट हैन, बिएक्सवाई र बिवाइएक्स भेट्नु पर्नेछ। अब from equation 3x plus 4y equals to 65, we have 4y equals to minus 3x plus 65 or y equals to minus 3 by 4x plus 65 by 4 आयो। Therefore byx equals to minus 3 by 4 आयो। Again from equation 3x plus y equals to 32, we have के लेख्न सकिन्छ? 3x equals to minus y plus 32 or x equals to minus 1 by 3y plus 32 by 3, therefore bxy equals to minus 1 by 3। अब जुन हाम्रो यहाँनिर कोरिलेसन कोफिसियन्ट रिग्रेसन कोफिसियन्ट्सहरू छ है, कोरिलेसन कोफिसियन्ट्सहरू अथवा रिग्रेसन कोफिसियन्ट्सहरू यहाँनिर हाम्रो जुन भेटिरहेछौँ हैन, यहाँनिर हामीले रिग्रेसन इक्वेसन भेट्यौँ र रिग्रेसन कोफिसियन्ट्सहरू भेट्यौँ। हाम्रो जुन रिग्रेसन कोफिसियन्ट्सहरू छ नि तिनीहरू चाहिँ पोजिटिभ हुनुपर्छ दुइटै अथवा दुइटै नेगेटिभ हुनुपर्छ है। जहिले पनि कि त दुइटै भ्यालु पोजिटिभ हुनुपर्छ कि दुइटै भ्यालु नेगेटिभ हुनुपर्छ, नभए मिल्दैन। थर्डमा हामीले अब रिग्रेसन कोफिसियन्ट्स भेट्यौँ नि हैन, हामीले रिग्रेसन कोफिसियन्ट भेट्यौँ, अब कोरिलेसन कोफिसियन्ट भेट्नुपर्नेछ। Now correlation coefficient r equals to root under byx times bxy equals to byx भनेको कति हुन्छ? Minus 3 by 4 times minus 1 by 3 हुन्छ, equals to root under 1 by 4 equals to 1 by 2 equals to 0.5 हुन गयो है। अब दुइटै कोरिलेसन रिग्रेसन कोफिसियन्टहरू नेगेटिभ छन्, त्यही भएर हाम्रो कोरिलेसन कोफिसियन्ट पनि नेगेटिभ हुनुपर्छ। Therefore r equals to minus 0.5। त्यसको लागि तपाईँले एउटा लाइन लेख्न सक्नुहुन्छ, since both the regression coefficients are negative so correlation coefficient also should be negative, therefore r equals to minus 0.5 भनेर तपाईँले भ्यालु लेख्न सक्नुहुन्छ त्यहाँनिर। ठिक छ, त्यसरी काम गर्न मिल्छ। यो एउटा भयो है। एगेन अर्को के गर्न सकिन्छ? एगेन we have, अब हाम्रो के भेट्नु पर्ने छ? Ratio of standard deviation of x र वाइ। ठिक छ, अब हामीलाई के थाहा छ? Regression coefficient of x on y है इक्वल्स टु कति छ? -1/3। अब यसलाई कसरी लेख्न सकिन्छ? अर यहाँनिर हाम्रो -0.5 हैन, अथवा फर्मुला लेखौँ, r sigma x divided by sigma y equals to -1/3 लेख्न सकिन्छ। Or sigma x by sigma y भनेको के हुने रहेछ यहाँनिर? -1/3 times -0.5 हुन्छ। यो दुइटा क्यान्सल भयो। Therefore sigma x divided by sigma y भनेको के आउने रहेछ? 2/3 आउने रहेछ हैन। 2/3 हामीले निकाल्यौँ। यही हो हामीले स्ट्यान्डर्ड डेभिएसनको रेसियो निकाल्नु भनेको चाहिँ यति नै निकाल्नु हो है त। ल, यो क्वेसन पनि हामीले सल्भ गऱ्यौँ। यस्तै क्वेसन्सहरू जेनरली हामीलाई सोधिरहेको हुन्छ है त। क्वेसन्सहरू यस्तै सोधिरहेको हुन्छ, यस्तै क्वेसन्सहरू सल्भ गर्न लागिरहेको हुन्छ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो, तपाईँहरूले बुझ्नु भएन, कहीँनिर बुझ्नु अप्ठ्यारो भयो, अथवा तपाईँहरूसँग रिग्रेसनको अरू केही क्वेसन्सहरू छ जुन बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र अरू रिग्रेसन सम्बन्धी थ्योरिजहरू, प्रब्लम्सहरू तपाईँहरूलाई केही छ भने हाम्रो नेपाल अनलाइन स्कुलको क्लास 12 को प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। So thank you for watching.